दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी श्री शिक्षा माध्यमिक विद्यालय धरान 2 मा आइपुगेका छौँ र विशेष गरी आज यस स्कुलमा चाहिँ प्राविधिक धार सिभिल इन्जिनियरिङतर्फ चाहिँ इन्ट्रान्स एक्जामको तयारी भइरहेको छ र यसमा
शिक्षा र चेतनाको वृद्धि गर्न सक्यौँ भने हामीले पनि हाम्रो क्षेत्रबाट त विभिन्न मिडियाहरू प्रयोग गरेर, विज्ञापन गरेर, व्यक्तिगत सम्पर्क गरेर, घरदैलो गरेर गर्न त गरिरहेका छौँ।
हजुर।
तर अभिभावकहरूको रुचि चाहना चाहिँ कम भएको हो कि?
त प्राप्त भएको कारणले गर्दाखेरि भोलि गएर तपाईँहरूले साइन्स फ्याकल्टीमै अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। साथसाथै तपाईँहरूलाई यदि इच्छा लागेन साइन्स पढ्नका लागि भने तपाईँहरूले अरू पनि फ्याकल्टीहरूलाई चाहिँ सहजै रूपमा चाहिँ चुज गर्न सक्ने खालको वातावरण यहाँ दिइएको छ र पक्कै पनि यसले गर्दाखेरि विद्यार्थीहरूलाई आफ्नो भविष्य निर्माण गर्नका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र पक्कै पनि तपाईँहरू सोचमा हुनुहुन्छ, यहाँ पढ्ने सोचमा हुनुहुन्छ भने निकेतनलाई सम्झनुहोला। आउन सक्ने खालको वातावरण यहाँ सिर्जना भइसकेको छ र पक्कै पनि यस्तो यो विभिन्न संरचनाहरू निर्माण गरेको कारणले गर्दाखेरि पनि यति बेला धरान उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको श्री शिक्षा निकेतन माध्यमिक विद्यालय यति बेला यो पढ्न योग्य खालको वातावरण यति बेला सिर्जना भइरहेको छ। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी श्री शिक्षा माध्यमिक विद्यालय धरान 2 मा आइपुगेका छौँ र विशेष गरी आज यस स्कुलमा चाहिँ प्राविधिक धार सिभिल इन्जिनियरिङतर्फ चाहिँ इन्ट्रान्स एक्जामको तयारी भइरहेको छ र यसमा चाहिँ आज विशेष गरी धेरैजना विद्यार्थीहरू चाहिँ आएर यहाँ इन्ट्रान्स दिनका लागि आइ नै रहनु हुने जानकारी हामीले प्राप्त गरिसकेपछि हामी पक्कै पनि यो क्षेत्र यो स्कुलको रिपोर्टिङ गर्नका लागि आइपुगेका छौँ र पक्कै पनि पछिल्लो समय यो प्राविधिक विद्यालयहरू देशका विभिन्न स्थानहरूमा खोलिएका छन्, जसका कारणले गर्दाखेरि कक्षा 8 उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरूले आफूले चाहेका प्राविधिक विषयहरूमा चाहिँ अध्ययन गर्न पाउने गरी विभिन्न स्कुलहरूमा विभिन्न तरिकाको विभिन्न फाँटहरूको चाहिँ प्राविधिक शिक्षाहरू यति बेला ल्याइएको छ र पक्कै पनि धरानको दुई तिनवटा स्कुलमा चाहिँ प्राविधिक फाँटहरू आइरहेको छ। पब्लिक माध्यमिक विद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ, त्यसै गरी शहीदमा कम्प्युटर इन्जिनियरिङ लगायत निकेतन स्कुलमा सिभिल इन्जिनियरिङ संकायमा चाहिँ यति बेला प्राविधिक धारमा पढाइहरू भइरहेको जानकारी तपाईँहरूलाई अवगत नै छ। र पक्कै पनि आज विशेष गरी यो सिभिल इन्जिनियरिङ संकाय पढ्नका लागि चाहिँ विद्यार्थीहरू यहाँ चाहिँ आज इन्ट्रान्स एक्जाम अहिले 10देखि 11 बजे चाहिँ इन्ट्रान्स एक्जाम रहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र पक्कै पनि आज धेरै सङ्ख्यामा विद्यार्थीहरू आउन सक्नुहुन्छ भन्ने आशा राखौँ, किनकि यो प्राविधिक धारमा पछिल्लो समय बढ्दै गरेको रुचिहरू पनि एकदमै धेरै छ र पक्कै पनि प्राविधिक धारहरूमा पढ्ने विद्यार्थीहरूले जागिरको सुनिश्चितता पनि पाउने गर्नुभएको छ। पक्कै पनि अलिकति केही हदसम्म भए पनि उहाँहरूले जागिर पाउनका लागि सहज हुने भएको कारणले गर्दाखेरि पनि प्राविधिक पढाइ एकदमै धेरै जरुरी छ। त्यसै गरी यो श्री शिक्षा निकेतन माध्यमिक विद्यालयमा चाहिँ यति बेला राम्रोसँगले पठन पाठन गरिएको छ र पक्कै पनि यहाँका विद्यार्थीहरूले धेरैजनाले लोकसेवामा कार्यरत हुनुहुन्छ भने त्यसै गरी करारमा जागिरे पनि हुनुहुन्छ। त्यसै गरी विभिन्न कन्सल्टेन्सी सङ्घ संस्थाहरूमा पनि यति बेला कार्यरत भइरहनु भएको छ। पक्कै पनि यस्ता सकारात्मक पक्षहरूलाई पनि हामीले देखाउनुपर्छ र यसका नकारात्मक पाटाहरू पनि होलान्, तर नकारात्मक पाटा सँगसँगै यति बेला सकारात्मक पाटो लिएर हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि यो स्कुलमा जति पनि विद्यार्थीहरू आउनुभएको छ, पक्कै पनि उहाँहरूले पढेर गइसकेपछि केही न केहीसम्म आफ्नो जीवनलाई सुधार गर्न सक्नुहुनेछ र पक्कै पनि प्राविधिक पढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ प्राविधिक पढ्नका लागि तपाईँहरूले निकेतन स्कुललाई सिभिल इन्जिनियरिङ संकायमा पढ्नका लागि चाहिँ तपाईँहरूले सम्झन सक्नुहुनेछ। र यहाँ चाहिँ पहिलो चरणको इन्ट्रान्स एक्जाम चाहिँ आजबाट सुरु हुँदैछ र पक्कै पनि आजबाट सुरु भएको इन्ट्रान्समा फुलफिल हुन नसकेका स्टुडेन्टहरूको लागि चाहिँ दोस्रो चरणको इन्ट्रान्स फेरि गरिनेछ र दोस्रो चरणको इन्ट्रान्समा चाहिँ पक्कै पनि तपाईँहरू सहभागी भएर चाहिँ एक्जाम दिन सक्नुहुनेछ। र इन्ट्रान्समा सहभागी हुनलाई के गर्ने भन्ने लागेको छ भने चाहिँ पक्कै पनि तपाईँहरू कक्षा 8बाट चाहिँ उत्तीर्ण भएर चाहिँ कक्षा 9मा पढ्नको लागि तयारी गरिरहनु भएको छ।
र प्राविधिक धार पढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ आएर एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ र त्यो फर्म फिलअप गरिसकेपछि तपाईँहरूलाई इन्ट्रान्सको लागि बोलाइन्छ र त्यो इन्ट्रान्स तपाईँहरूले क्लियर गरिसकेपछि चाहिँ तपाईँहरूले प्राविधिक धार एकदमै न्यूनतम शुल्कमा चाहिँ पढ्न पाउनुहुनेछ र बाँकी अरू स्कुलमा पढ्न लाग्ने खर्चभन्दा चाहिँ एकदमै न्यूनतम शुल्कमा चाहिँ तपाईँहरूले 4 वर्षको पढाइ गर्न सक्नुहुनेछ र पक्कै पनि कक्षा 12सम्म पढिसक्दाखेरि चाहिँ यसका विभिन्न फाइदाहरू रहेका छन्। तपाईँहरूले कक्षा 12 पनि उत्तीर्ण गर्नुहुन्छ भने तपाईँ साइन्स फ्याकल्टीबाट पनि तपाईँले उत्तीर्ण गर्नुहुन्छ। त्यसै गरी तपाईँले प्राविधिक पनि बन्नुहुन्छ। यसले गर्दाखेरि तपाईँ खरिदार सरह पनि 10 पास गरिसकेपछि हुनुहुन्छ भने त्यसै गरी 10 पास गरेर नै ओभरसियर, असिस्टेन्ट सब इन्जिनियर पनि बन्न सक्नुहुन्छ। त्यसै गरी 12 पास गरिसकेपछि तपाईँ सुब्बा सरहको पनि कुनै पनि एक्जाम दिन सक्नुहुन्छ। त्यसै गरी सब इन्जिनियर पनि बन्नुहुन्छ र सब इन्जिनियरको लोकसेवा पनि तपाईँले दिन सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूले साइन्स फ्याकल्टीबाट यो मान्यता प्राप्त भएको कारणले गर्दाखेरि भोलि गएर तपाईँहरूले साइन्स फ्याकल्टीमै अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। साथसाथै तपाईँहरूलाई यदि इच्छा लागेन साइन्स पढ्नका लागि भने तपाईँहरूले अरू पनि फ्याकल्टीहरूलाई चाहिँ सहजै रूपमा चुज गर्न सक्ने खालको वातावरण यहाँ दिइएको छ र पक्कै पनि यसले गर्दाखेरि विद्यार्थीहरूलाई आफ्नो भविष्य निर्माण गर्नका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र पक्कै पनि तपाईँहरू सोचमा हुनुहुन्छ, यहाँ पढ्ने सोचमा हुनुहुन्छ भने निकेतनलाई सम्झनुहोला। दर्शक महानुभावहरू, यो निकेतन स्कुलमा चाहिँ विभिन्न संरचनाहरू निर्माणका कामहरू भइरहेका छन्। भर्खरै मात्र यो माथि देखिरहनु भएको यो भवनमा चाहिँ भवन थप्ने काम यति बेला भइसकेको छ भने यसलाई रङ रोगन गर्ने काम र झ्याल ढोका लाउने काम हुन बाँकी छ। त्यसै गरी हामी पुल पनि निर्माण भएको देखिरहेका छौँ। यो बिल्डिङ यतापट्टिको बिल्डिङलाई चाहिँ यतापट्टिको बिल्डिङसँग जोड्नका लागि चाहिँ यति बेला पुल पनि निर्माण गरिएको छ, जसले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ सहजै रूपमा यता र उति आउनका लागि आउन सक्ने खालको वातावरण यहाँ सिर्जना भइसकेको छ। र पक्कै पनि यस्तो यो विभिन्न संरचनाहरू निर्माण गरेको कारणले गर्दाखेरि पनि यति बेला धरान उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको श्री शिक्षा निकेतन माध्यमिक विद्यालय यति बेला यो पढ्न योग्य खालको वातावरण यति बेला सिर्जना भइरहेको छ। बाबुहरू, यति बेला हामीसँग यस स्कुलका प्रधानाध्यापक हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आज प्राविधिक धारतर्फ इन्ट्रान्स भन्ने जानकारी हामीले प्राप्त गऱ्यौँ, के छ सर यसको अलिकति भनिदिनुहोस् न।
हजुर, आज 11 बजे प्राविधिक धारको 9को इन्ट्रान्स सञ्चालन हुँदैछ र विद्यार्थी भाइ बहिनीहरू सहभागी हुँदैछ र विगतको जस्तो यसपालि पनि अब नयाँ विद्यार्थीहरू सिभिल इन्जिनियरिङ पढ्न इच्छुक विद्यार्थी भाइ बहिनीहरूलाई सुरुको आजदेखि चाहिँ नयाँ सेसनको सुरुवात हुँदैछ।
आजदेखि इन्ट्रान्स गराउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब यसबाट उत्तीर्ण भएका विद्यार्थीहरूले क्लास कहिलेदेखि सञ्चालनमा आउँछ, के छ?
क्लास चाहिँ 9-10 गतेदेखि लगातार क्लास सुरु हुन्छ।
आजको यो इन्ट्रान्स परीक्षामा कतिको सङ्ख्यामा चाहिँ आउने जानकारी पाउनु भएको छ, के छ तथ्याङ्क?
विद्यार्थीहरू धेरैजनाले सम्पर्कमा चाहिँ हुनुहुन्छ।
हजुर
लगभग 40-50 जना जतिले फर्म भर्नुभएको होला।
हजुर,
हाम्रो कोटा चाहिँ 48 जनाको हो र पहिलेको जस्तो इन्जिनियरिङतर्फ विद्यार्थीहरूको फ्लो कम भए तापनि हाम्रोमा चाहिँ कोटा चाहिँ फुलफिल हुने अवस्था हुन्छ।
हामीले सुन्नमा आएअनुसार जानकारीमा चाहिँ के आएको छ भने 20-22 जनाले मात्र आज एक्जाम दिँदै हुन्छ भन्ने खालको जानकारी हामीले प्राप्त गरेका छौँ।
हजुर,
यो के छ?
सम्पर्कमा चाहिँ धेरै आउनु भएको छ, तर फर्म भर्ने चाहिँ अहिले आज 24-25 जना हुनुहुन्छ।
हजुर, आजको लागि यो कहाँ कहाँबाट विद्यार्थीहरू आउनु भएको छ?
हजुर।
धरानकै हुनुहुन्छ कि धरान बाहिरबाट हुनुहुन्छ?
प्रायः धरान बाहिरको हुनुहुन्छ, धरान बाहिर भित्रको चाहिँ कम नै हुनुहुन्छ, कम नै हुनुहुन्छ।
धरानभित्रको कम नै हुनुहुन्छ। किन सर यो फ्लो किन घटिरहेछ अहिले? अब पछिल्लो समय प्राविधिक धारमा यो यहाँ मात्र होइन, विश्वविद्यालयतिर पनि यस्तै छ।
अब प्राविधिक शिक्षा लिएर चाहिँ त्यसको उपयोग हुन्छ, प्राविधिक पढ्नुपर्छ भनेर अलिकति शिक्षाको कमी पनि होला।
हजुर,
अर्को कुरो प्रायः 11-12 पढ्ने र विदेश जाने र जनसङ्ख्या वृद्धि दर पनि कम भएको कारणले पनि विद्यार्थीको फ्लो कम भएको हुनसक्छ।
जस्तै यहाँनिर अब प्रायः जस्तो हरेक जिल्लामा दुई तिनवटा स्कुलमा प्राविधिक धारहरू दिइरहेको छ नि त, सिभिल इन्जिनियरिङ भनौँ, इलेक्ट्रिकल भनौँ, कृषि भनौँ, कम्प्युटर भनौँ, यसले गर्दाखेरि केही प्रभाव पारेको हो?
त्यो प्रभाव पनि होइन, अब जनसङ्ख्या वृद्धि दर पनि कम छ, अब विद्यालयहरू मर्ज हुने घट्ने
हजुर
क्रम पनि बढिरहेको छ र मान्छेको ट्रेन्ड चाहिँ खालि विदेश जाने, वैदेशिक मेन पावर चाहिँ बाहिर सप्लाई गर्ने, अब पढेर के हुन्छ भन्ने किसिमले नकारात्मक प्रवृत्ति अलिक बढेर पनि यो भएको हुनसक्छ।
हजुर
र यसलाई न्यूनीकरण गर्नको लागि स्थानीय निकाय ले अभिभावक शिक्षा र चेतनाको वृद्धि गर्न सक्यौँ भने हामीले पनि हाम्रो क्षेत्रबाट त विभिन्न मिडियाहरू प्रयोग गरेर, विज्ञापन गरेर, व्यक्तिगत सम्पर्क गरेर, घर दैलो गरेर गर्न त गरिरहेका छौँ।
हजुर।
तर अभिभावकहरूको रुचि चाहना चाहिँ कम भएको हो कि भन्ने लाग्छ।
जस्तै अब यो रुचि कम हुनुको कारण अब त्यही रोजगार नहुने खालको अवस्था पनि छ नि त यति बेला देशमा, त्यो पनि देख्नुहुन्छ के?
अब देशमा पनि रोजगारीका अवस्थाहरू चाहिँ सृजना नभएर भएका जनशक्तिहरू चाहिँ उपयोग गर्न नसकेको कारणले पनि त्यो भएको हुनसक्छ।
हो
र सिभिल इन्जिनियरिङ फिल्डलाई चाहिँ नगरपालिकाले, स्थानीय निकायले पनि आफ्नो उसमा चाहिँ उपयोग गरेर, लगानी गरेर, जस्तै घरको सर्वे गर्ने, बाटोको सर्वे गर्ने धेरै कामहरू त छन् नगरपालिकामा।
हो छन्।
त्यसमा तल्लीन गराएर विद्यार्थीहरूलाई अथवा सकेकाहरूलाई चाहिँ नगरपालिकाले पनि उपयोग गरिदिन सकेको खण्डमा चाहिँ यसमा पढ्ने, यसमा आकर्षक चाहिँ अझ बढ्ने थियो। जति आकर्षक वैदेशिक रोजगारीमा बढेको छ त्योभन्दा धेर बढ्ने थियो भन्ने मलाई लाग्छ।
हो। के छ सर अब आगामी पहलहरू के छ? अब विद्यार्थी खोज्न गइरहनु भएको छ भन्नुहुन्छ, कुन कुन स्कुलतिर पनि गइरहनु भएको छ के छ?
स्कुलतिर विभिन्न अब हाम्रा फिडर स्कुलहरू जुन 8 कक्षासम्म मात्रै सञ्चालन भएका छन्, बद्रीनाथ, हिमाली, ज्ञानोदय, उतातिर वरिपरिका स्कुलहरू।
हजुर, भनेपछि धरान वरिपरि मात्र गरिरहनु भएको छ, बाहिर चाहिँ जानु भएको छैन?
अब बाहिर त हाम्रो बाहिरको भन्दा पनि यहीँकै जनशक्ति चाहिँ सबल होस् भन्ने हाम्रो चाहना हो। किनकि धरानकै जनशक्ति चाहिँ सक्षम सबल भयो भने यहीँकै विकास हुने हो नि त।
हो
त्यही भएर यहीँकै विद्यार्थीहरू भयो भने उनीहरूलाई आउन जान, बाहिरको भएपछि उनीहरूले डेरा खोल्नु पऱ्यो, उनीहरूको विभिन्न समस्या हुन सक्ला। त्यसलाई न्यूनीकरण गर्न नि यहीँकै जनसङ्ख्याले, यहीँकै जनशक्तिले इम्पावर गर्न सकेमा राम्रो हुन्छ। किनकि यहीँ इन्जिनियरिङ क्याम्पस छ धरानमै, होइन?
हो,
त्यसले यहीँ उत्पादन भएर यहीँ इन्जिनियर पढ्न सक्ने अवस्था धेरै विद्यार्थीहरू, पहिलेका विद्यार्थीहरू पढिरहेका छन्। त्यस्तो अवस्था भयो भने राम्रो हुन्छ। तर पनि इन्जिनियरिङ क्याम्पसमा पनि धरानका भन्दा बाहिरकै बढी विद्यार्थीहरूको पनि हुने गरेको देखिन्छ।
बाहिरकै हुन्छन्।
खै यहाँ धरानका विद्यार्थीहरू, धरानका अभिभावकहरू यसप्रति किन सचेत हुनुहुन्न, जागरुक हुनुहुन्न?
त्यस्तो कुनै प्रोग्रामहरू चलाउन सकिँदैन सर, सचेतनामूलक त्यो कुनै प्रोग्रामहरू के छ?
सचेतनामूलक प्रोग्राम हामी यसपालि चाहिँ बिचमा स्कुल लागेका बेलामा अथवा कुनै एक्जिबिसनहरू गर्ने भन्ने चाहिँ सोच छ।
हजुर,
त्यो एक्जिबिसनको मार्फतबाट विद्यार्थीहरूलाई अथवा अभिभावकहरूलाई चाहिँ अझै सुसूचित गर्न सकिन्छ कि भन्ने लागेको छ।
हुन्छ सर, धन्यवाद।